दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा र तपाईहरुलाई यहाँ भिडियोमा देखिसक्नु भएको छ। आज हामी 5 रुपैयाँमा भनौँ न पेटभरि खाना खान पाउने ठाउँमा आएका छौँ र आज चाहिँ यहाँ अलिकति अनौठो विषय रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ जहिले 5 रुपैयाँमा भनौँ खाना खाने बालबालिकाहरू आज पाउरोटी र चिया खाँदै हुनुहुन्छ हैन, सुन्तला खाँदै हुनुहुन्छ।
सुन्तला पनि
कारण चाहिँ के रहेछ यो कुरा बुझ्न चाहिँ हामी यो ठाउँमा आएका छौँ हैन। एक्कासी किन परिवर्तन भयो हैन, चिया र भनौँ पाउरोटी चाहिँ किन अहिले वितरण गरिँदैछ, यो विषयमा चाहिँ आज हामी यहाँ यो बुझ्नलाई आएका छौँ। भाइ आज खाना किन नखाएको? खाना दिनु भएन हो आज? आज खाना दिनु भएन हो? भाइहरूले लजाउनु भयो। भाइ बोल्नुहुन्छ होला, खाना दिनु भएन आज? आज पाउरोटी मात्र दिनुभयो नि, किन रहेछ भाइ थाहा छ? थाहा छैन? बुझ्नुलाई थाहा छ? थाहा छैन। सबैजना बोल्न लजाउनु भयो नि त बुझ्नुहरू होइन। आज जे भने पाउरोटी वितरण गरिराख्नु भएको छ होइन, कारण के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ सम्बन्धित व्यक्तिलाई नै सोध्नेछौँ। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भनौँ न एक महिना जति भइसक्यो होला, राम्रो सेवा गरिराख्नु भएको छ कुमार दाई हुनुहुन्छ। त्यसै गरी यहाँ सम्पूर्ण टिमलाई नै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। भाइलाई थाहा छ होला आज किन भाइ पाउरोटी खान्छौ त, अनि खाना खाने बेला होइन र? खाना चाहिँ किन आज?
खाना आज भएन।
आज नहुने हो? के भएछ? आज चाहिँ खाना दिनु भएन हो?
होइन, आज खाजा यही हो, खाना नै यही हो।
आजको खाना यही हो? किन चाहिँ आज त्यस्तो?
अब किनभने अब यो भनेको पनि एउटा यो पेट भर्नका लागि त हो।
मुला चाहिँ किन त्यता मरेको त्यो बोल्न जान्दिनस्?
झन् मान्छे यहाँ केही कारणवश होला, भाइलाई थाहा छैन होइन। ठिकै छ, हामी यहाँ सम्बन्धित व्यक्तिलाई सोध्छौँ। यता दाइतिर म ल तपाईँतिरै सोधिन् त दाइलाई। नमस्कार छ दाइ,
नमस्ते।
किन दाइ जहिले तहिले खाना वितरण गरिराख्नुहुन्थ्यो, आज एक्कासी परिवर्तन भएछ?
आज अब यस गोर्खाका बुवा बित्नु भएकोले अब होइन सबैजना मलामी जानुहुन्छ, त्यही भएर अनि अब मान्छेको अगाडि आज शनिबारको दिन थियो, मासु भात दिने दिन।
हजुर।
अब जुन जग्गा जमिनै भएको मान्छे नै मरेपछि हामीले मासु भात दिनुलाई त अप्ठ्यारो भयो, त्यही भएर यस भएर चाहिँ हामीले चिया र बिस्कुट र सुन्तला यसो उसको लागि सहयोग गरेको भनौँ न।
ए हजुर, ए गरिराख्नु भएको आज।
अब त्यो जस्तो हजुर आज खाना हुँदैन, अब भोलिदेखि फेरि कन्टिन्यू हुन्छ।
त्यसो भए खाना आज हुँदैन होइन, भोलिदेखि फेरि कन्टिन्यू हुन्छ। ए हवस् त, हवस् ल, धन्यवाद। ल दर्शकवृन्द, आज खाना वितरण नगर्नुको कारण भन्ने त्यस्तो रहेछ होइन। यो कुरा भनौँ न सम्पूर्णले हेरिराख्नु भएको छ भने कृपया उहाँहरूलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। उहाँहरूले मृगौला पीडितको लागि यस्तो अभियान चलाइराख्नु भएको छ, एक महिना लगभग भइसकेको छ, तर पनि उहाँहरूले भनौँ यो कुरा रोक्नु भएको छैन होइन। उहाँहरूको भनाइअनुसार अझै आजीवन भनौँ सञ्चालन गर्ने प्लानमा छु भनेर दाइले पनि भन्नुहुन्थ्यो। अब हामी त्यसै गरी कुमार दाईसँग कुरा गर्ने, यता दिदीसँग कुरा गर्नु पऱ्यो हो। दिदी नमस्कार।
नमस्ते।
किन दिदी जहिले तहिले खाना बाँड्नुहुन्थ्यो, आज त एक्कासी परिवर्तन भएछ?
ए होइन, आज यहाँ म पनि हुन त चिन्न चाहिँ चिन्दिनँ कि यो जग्गा यो उसको मालिक भट्टराई, गङ्गा भट्टराईको अब दुःखद निधन भयो होइन।
हजुर। ए हजुर हजुर।
अनि त्यही भएर हामीले चाहिँ आज खानाहरू नबाँडेर यहाँ अब जति मलामी हुनुहुन्छ सबैलाई हामीले चाहिँ यो चिया।
ए सबैलाई चिया बिस्कुट भनौँ यो सुन्तला बाँड्नु भएको है।
हजुर हजुर।
ए यो भनौँ यो भोलिदेखि त कन्टिन्यू फेरि खानै हुन्छ नि?
भोलिबाट कन्टिन्यू हुन्छ।
ए भनौँ त्यस्तो रोकिएको अथवा चेन्ज भएको होइन, केही होइन?
होइन, आज त्यो अब दुःखद घडी छ होइन, अलिकति ठिक लागेन कि खानाहरू।
हजुर। त्यस्तो मोडमा अलिकति खाना तीमाथि मासु भात खाँदा अलिकति होइन नराम्रो हुने हुँदा ठिकै छ।
हजुर।
धन्यवाद छ है त दिदी तपाईँलाई। ल
हस्, thank you.
यसो दर्शकवृन्द, अब त्यसै गरी यहाँ मेन हुनुहुन्छ सञ्चालन गर्ने दाई कुमार दाई हुनुहुन्छ। कुमार दाई तपाईँलाई स्वागत गरेँ दाई, नमस्कार। दाजु आज एक्कासी मैले परिवर्तन देखेँ नि यहाँ आउँदा है, जहिले तहिले खाना खाइराखेको अवस्था हुन्थ्यो, अहिले त यहाँ देख्न सकिन्छ हामी होइन चिया बिस्कुट त्यसै गरी सुन्तला खाइराख्नु भएको छ, किन दाजु यस्तो?
उहाँ हाम्रो अहिले यहाँ हामी जुन ठाउँमा बसिरहेको छौँ उहाँ जग्गा मालिकहरू होइन, घर साउहरू बित्नुभयो। आज एकदम दुःखको घडी छ। दुःखको घडीमा हामीले छाक बारेको भनौँ न, छाक बारेको होइन, अझ भनौँ न अब यस्तो यस्तो बेलामा चाहिँ अब होइन उहाँहरूलाई चाहिँ एकदम सुख होइन मा हुनुहुन्छ होइन।
हजुर। ए हजुर हजुर हजुर।
उहाँहरूको लागि चाहिँ अब के भन्नु, एकदम उहाँहरूलाई चाहिँ अब के चाहिँ भन्नु र अब होइन
भनौँ उहाँहरूको यो दुःखद घडीमा होइन खाना मासु भात खानुभन्दा बरु फलफुलहरू नै वितरण गरेर भने तपाईँहरूले आज त्यसरी उ गर्नुभएको भनौँ न होइन।
मा होइन। हजुर
दाजु लगभग एक महिना भइसक्न लाग्यो है, कति दिन भयो आज ठ्याक्कै?
हजुर, खै 28-29 दिन भयो होला।
28-29 दिन भइसक्यो।
हजुर।
29 दिनको अन्तरालमा दाइ होइन अब कस्तो हुँदैछ त, के हुँदैछ, बिरामीको सहयोगको लागि कस्तो हुँदैछ र यहाँ झन् भनौँ न गरिब दुखीहरूलाई पनि वितरण गरिराख्नु भएको छ के?
होइन, सोचे भन्दा पनि होइन, सोचे भन्दा सहयोग चाहिँ धेरै कमी छ होइन, सहयोगै भनौँ न।
हजुर।
अब कमी हाम्रो राजकुमार थापा दाईले अनि हाम्रो एउटा सुन व्यापारी एउटा हाम्रो बहिनीको हाम्रो भाउजूको भनौँ बर्थडे थियो, अनि केही साथीहरूले गरेको छ, नभए सहयोग छ भन्ने आएको छैन, भन्ने सहयोग छैन।
नत्र सहयोगै छैन है दाइ। भनौँ सबै कुराहरू एकदम दुःखद तरिकाले म्यानेज गरेर खुवाइराख्नु भएको छ होला सायद।
हजुर हजुर।
अन्त जस्तै बिरामीलाई चाहिँ सहयोग कति उठ्यो होला? अस्ति उठेदेखि बाइक त्यहाँभन्दा यताको सङ्कलन भएको छैन,
पैसा अस्ति 60,000 उठेको छ, त्यसबाट यता गनेको छैन, हामी भोलि गर्ने तयारीमा छौँ।
भोलि चाहिँ त्यसको काउन्ट हुन्छ होइन दाइ?
हजुर।
अनि दाइ जस्तै अब एक महिनाको अन्तरालमा थाहा पाउनु भयो नि त होइन, कतिको दुःख सुख के के हुन्छ दाइ? अब यसलाई सञ्चालन के छ गर्ने प्लान अब फेरि यहाँभन्दा उता?
अब यसलाई हेरौँ, अब कहिलेसम्म चल्छ थाहा छैन, तर बढ्नु चाहिँ बढ्छ। यसलाई अझै अब हाम्रो दुई असार साउन भदौ चाहिँ हामी गर्दैनौँ, त्यस पछाडि चाहिँ आजीवन गर्ने कसरी गर्ने भन्ने हामी साथीभाइसँग सल्लाह गर्नेछौँ। हजुर
ए भनौँ अब एक दुई महिना रोकेर चाहिँ जिन्दगीभरै गर्ने गरी तपाईँहरू भनौँ न प्लान गर्नुहुन्छ होइन, प्लान गर्नुहुन्छ।
हजुर हजुर
ठिकै छ दाइ। अब आजको चाहिँ अलिकति भनौँ न खाना अलिकति फरक देखेपछि चाहिँ हामीले नै यो भिडियो बनायो होइन, किन चाहिँ एक्कासी चेन्ज भएछ भनेर होइन, चेन्ज हुनुको कारण त्यस्तो रहेछ भनौँ।
हजुर हजुर
यो अहिले जुन ठाउँमा सञ्चालन गरिराख्नु भएको छ यहाँको चाहिँ जग्गा मालिक खस्नु भएको होइन, त्यही खसेको उसमा चाहिँ अब हामीले
हजुर हजुर घर साउ भनौँ न, यो अब यो डिपार्टमेन्टको साउ बित्नु भएको, अब यस्तो घडीमा पनि हामी मासु भात खानु भनेको त हामी मानवता गुमेको जस्तो लाग्छ है।
हजुर हजुर
त्यही भएर हामीले फलफुल खाएर होइन, अब
हजुर, यहाँ डिपार्टमेन्टको साउ भन्दा नि यो जग्गाको चाहिँ साउ होला सायद, जग्गाको चाहिँ होइन।
डिपार्टमेन्ट यो जग्गा पनि साउ, घर पनि साउ उही हो।
ए त्यही त, उहाँ चाहिँ आज खस्नु भएको।
अब त्यो लिज लिएको त अर्को गोर्खाले लिज लिएको, तर साउ त उहाँ हो नि त साउ।
हजुर ए हजुर, उहाँ के कारणले खस्नु भएको रहेछ दाइ? अलिकति केही थाहा पाउनुभयो? के बिरामी लागेर हो?
खै मलाई त्यति छैन, अब बुढेसकाल लागेरै भन्नु पऱ्यो, बुढेसकाल लागेर।
ए ए ए ए त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ भनौँ आज खाना परिवर्तन भयो होइन त।
हजुर
भोलिदेखि यो कुरा के कन्टिन्यू हुन्छ, खानै हुन्छ भोलिदेखि होइन?
खानै हुन्छ भोलिदेखि। हजुर।
ल दाजु धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ल हवस्, ल ल।
जोस हामीलाई खाना दिनुभएको छ, खानाको लागि चाहिँ हामीलाई पुगेको छ होइन, मिठो मिठो दिनुभएको छ दाइहरूले। जस हामीलाई जे गर्नुभयो राम्रै गर्नुभएको हो।
एकदम राम्रो गर्नुभएको छ नि
पक्रेर काठमाडौँसम्म पुऱ्याएको छ त दाइले।
हो।
हो, म काठमाडौँ पनि गएर आएँ होइन।
होइन, राम्रो पढ्नु भनेर पठाएको।
अनि काठमाडौँ पुर्याएको मान्छे किन फर्केर आएको त?
होइन, यो मम्मीको अवस्था छ, यहाँ बिरामी हुनुहुन्छ मम्मी, अनि अब मम्मीलाई अब कसैले हेरचाह गर्ने हुनुहुन्न, अनि म काम गरेर खुवाउँछु, अनि त्यसैले
ए के अरे दाइ?
यो चाहिँ भाइलाई हामीले होइन, हामीले धेरै मिडियामा त फोकस गरेर काठमाडौँसम्म लगेको थियो पढ्नु शिक्षा।
हजुर।
उहाँ चाहिँ अहिले मेरो विचारमा यो भाइ चाहिँ भागेर आएको भन्ने कुरा बुझिन्छ।
ए हो, ए किन चाहिँ भागेर छ दाइ, सोध्नु भएन फेरि?
त्यो चाहिँ मलाई किन भागेर आएको, मलाई त किन मलाई थाहा छ।
मम्मी बिरामी भएर भन्छ त भाइले त।
खै मम्मी बिमारी त होइन होला, भागेर आएको होला। अब यो बुढेसकालमा के पढ्नु भन्नु होला नि त उसले। बुढेसकालमा कतिजना लगेको भाइ?
भाइ मम्मी बिरामी भएर हो?
हामीलाई 17 जना।
17जना होइन, 17जनामा ऊ चाहिँ भागेर आएको छ, अरू चाहिँ सबै पढ्यो।
ए ए ऊ पनि भाग्यो हो?
ऊ
किन भाग्यो तिमी चाहिँ? काठमाडौँ झन् राम्रैको लागि लग्यो हो त,
बस्नु मन लागेन सर, अनि त्यही भएर
बस्नै मन लागेन त्यहाँ?
यहाँ हेर्नु भाइ, छोराहरू किन आएको भनेको यस्तो लाग्न आएको।
ए
बुढो यस्तो बिरामी हुनुहुन्छ त्यसैले।
ए
अनि
फोटोले
ए मम्मी हो?
सबै भागेर
यहाँ हात पनि मर्केको छ।
ए अनि के छ त यहाँ कहिलेदेखि खान थालेको तिमीले 5 रुपियाँको खाना खान
एक महिना भयो
एक महिना भइसक्यो।
लगातार यहीँ हो खै? कस्तो छ त यहाँ दाइहरूले यस्तो कुरा गर्दाखेरि कस्तो लागेको छ?
अब के गर्नु, दुःख त दुःखै छ। अब
होइन दाइहरूले चाहिँ यति सञ्चालन गर्नुभएको छ होइन, तपाईँले जस्तै अलिकति गरिब दुखीहरूको लागि होइन, अलिकति भनौँ न कस्तो लागेको छ तपाईँलाई?
मलाई त राम्रै लागेको छ होइन, जे अब यसो खुवाइपिई होइन, अब यस्तोलाई दिने ओर्ने गर्ने भएको छ, राम्रो लागेको छ।
राम्रो लागेको छ होइन त? के भन्नुहुन्छ उहाँहरूलाई?
म त अब उहाँलाई धन्यवाद, राम्रो thank you भन्छु।
Thank you भन्न चाहने? हवस् ल।
भाइ। उयो
भाइलाई कस्तो लागेको छ यो जुन दाइहरूले यस्तो सञ्चालन गर्नुभएको छ होइन, लगभग फ्रीमै सञ्चालन गर्नुभएको छ सबै कुरा, कस्तो लागेको छ? राम्रो लागेको छ? के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ होइन त? ल आमालाई चाहिँ कस्तो लागेको छ त आमा?
मलाई त एकदम यही काम गर्न सघाउने खाने हो, यस्तै हो नि जिन्दगी। अब पैसा माग्दा तँ दिनुहुने हुन्थ्यो भाइहरूले होइन, लुगा पनि दिनुभयो, सबै थोक राम्रो छ नि।
हो उहाँहरूले यस्तो कुरा गर्दा कहीँ? हजुर
पैसा नतिरी पनि खानै पाउँछु, तिर्दा पनि खान पाउँछु।
पैसा नतिरी नै खान पाइन्छ होइन त?
पाउँछु
यस्तो भनौँ पहिलोचोटि होला तपाईँले देखेको नि यस्तो कुरा।
हजुर।
उहाँहरूले यस्तो कुरा गर्दा कस्तो लाग्यो तपाईँलाई?
मेरो यहाँ घर पनि होइन नि त, म जलपाइगुडीको इन्डियाको मान्छे हो म।
ए ल हवस् हवस् हवस्
के केटाहरूलाई अब तिमीहरू त अब खाँदैन, त्यही भएर यो यहाँ बसेर ल अलिअलि सुन्तला चाहिँ खाऊ न त।
भाइ
ल।
ओ भाइ।
भाइहरू तिनैजना ठ्याक्कसँग ढाका टोपीमा हुनुहुन्छ होइन। अब यहाँ आज 5 रुपियाँको खाना खाने ठाउँमा आउनु भएको छ र अगाडि सुन्तला मात्र छ, के अरू पाउरोटीहरू खानुहुन्न हो तपाईँहरू?
हामी बाहिरको जिनिस हामी खान्नौँ।
ए बाहिरको जिनिसहरू केही खानुहुन्न? ए तपाईँको घर चाहिँ कता?
मेरो घर किसान चोक मङ्गलबारे।
ए मङ्गलबारे। को बाहिरको?
मेरो घर तेह्रथुम।
मेरो घर इलाम।
ए अनि भाइहरू अहिले चाहिँ कताबाट यहाँ आइपुग्नु भएको?
हामी कृष्ण मन्दिरबाट।
मन्दिरबाट। मन्दिरमा के थियो आज, के भजनहरू के थियो, के के?
मन्दिरमा हामी रुद्री पाठ गरेर अनि शिवजीको पूजा गरेर अनि यहाँ आएको।
हजुर। ए यहाँ चाहिँ के विशेष खाना खान आउनु भएको थियो कि के खाना त खानुहुन्न नि तपाईँहरू नि कहिले नि?
हामी त खाना खान्नौँ। यहाँ हामी मलामीमा बोलाएको थियो अनि मलामीमा
ए मलामीमा आउनु भएको थियो। अब मलामीमा आउँदा ठ्याक्क आज 5 रुपियाँको खाना खाने ठाउँमा पस्नु भएको छ होइन। यहाँ चाहिँ 5 रुपियाँमा खाना खान पाइन्छ क्या यो ठाउँमा, थाहा थियो?
थाहा थियो, अघि गुरुजीले भन्नुभएको थियो।
ए कस्तो लाग्यो त तपाईँलाई यहाँनिर आएर? अहिले धेरैजनाले खाएको देखिरहँदाखेरि होइन, 5 रुपियाँमा त अहिलेको जमानामा केही पाइँदैन होइन त,
5 रुपियाँ त चक्लेटदेखि बाहेक केही पनि पाइँदैन।
केही पनि पाइँदैन। तर यहाँ भनेको होइन पेटभरि अगाउ चाहिँ खाना पाइन्छ। आज चाहिँ अब होइन केही कारणवश खान मिलेन यहाँ होइन, भन्नु पनि भयो होला सायद यहाँको भनौँ न यो जग्गाको साउ चाहिँ खसेको कारणले गर्दा उहाँहरूले आज खाना बाँड्नु भएन। यसरी पाउरोटी र सुन्तला बाँडिराख्नु भएको छ। के भन्नुहुन्छ यो दाईहरूलाई, यस्तो राम्रो काम सञ्चालन गर्नुहुने दाईहरूलाई?
उहाँ धर्म कर्मपछि वैकुण्ठ बास होस्, पछि राम्रो भएर फेरि मनुष्यकै रूप लिएर जन्मिनुहोस् भनेर म भन्न चाहन्छु।
त्यसो भन्नुहुन्छ होइन त? धेरै धेरै धन्यवाद छ है त तपाईँहरूलाई।
हस्,
ल त्यसै गरी यता भाइ हुनुहुन्छ है, अब भाइलाई सोध्छु, भाइको नाम के?
मेरो नाम मनोज घिमिरे।
मनोज घिमिरे। तपाईँ पनि सेम क्वेसन होइन, आज 5 रुपियाँको खाना खाने ठाउँमा आउनु भएको छ दमकमा, कस्तो लागिरहेछ यहाँ आउँदा यस्तो यहाँको अवस्था देख्दा?
धेरै खुसी लागिरहेको छ। यहाँ अरू ठाउँमा त केही त्यस्तो पाइँदैन, यहाँ यस्तो रहेछ, म देखेको थिइनँ, यहाँ सुनेको चाहिँ थिएँ।
तपाईँहरू तिनैजनाले रुद्री के के गरेर आउनु भएको हो?
रुद्री पाठ गरेर आएको।
रुद्री पाठ गरेर आउनु भएको हो? ए ए ए अनि के भन्नुहुन्छ त यहाँ यो यस्तो राम्रो काम गर्ने दाईहरूलाई, यस्तो राम्रो भनौँ न अभियान चलाउने दाईहरूलाई
यहाँ धन्यवाद भन्छु।
धन्यवाद भन्नुहुन्छ? ल अब भाइतिर, भाइ के भन्नुहुन्छ?
म यहाँ दाईहरूलाई के भन्न चाहन्छु भने पछि गएर ठुलो मान्छे बन्नुहुन्छ, यस समाजको सेवा गर्नुहुन्छ भन्न चाहन्छु।
समाजको सेवा गर्नु होइन राम्रो कुरा हो होइन त?
हजुर।
दाईहरूले यति राम्रो काम गर्नुभएको छ, गरिब दुखीहरूको लागि लगायत सम्पूर्णको लागि नै यति राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ होइन त?
हजुर।
ल हवस्, अब यता लास्टमा हुनुहुन्छ हाम्रो एकजना भाइ, उहाँलाई पनि ल नाम के हो तपाईँको?
सुमन ढुङ्गाना।
सुमन ढुङ्गाना। जस्तै यहाँको अवस्था तपाईँले पनि थाहा पाइसक्नुभयो होला, 5 रुपियाँमा खाना खान पाउने ठाउँ हो यो होइन। के छ त यस्तो, यो कहिले देख्नु भएको थियो, अरू बेला सुन्नु भएको थियो?
थिएन,
थिएन नि, पहिलोचोटि हो। तर सत्यतै कुरा रहेछ नि त होइन, यसो मिडियामा देख्दा त होइन पो होइन होला कि जस्तो पनि लाग्छ होइन, तर रियलै रहेछ नि त, आज ठ्याक्कै आइपुग्नु भएको छ होइन।
घरि।
के छ त यस्तो राम्रो काम सञ्चालन गर्नुभएको छ दाइहरूले, के भन्नुहुन्छ तपाईँ?
राम्रै, धन्यवाद भन्छ।
धन्यवाद भन्नुहुन्छ नि त। ल आज चाहिँ खाना खान नपाउने टाइम हो होइन आजको दिन होइन, आज चाहिँ त्यही भएर पाउरोटी त्यसै गरी सुन्तलाहरू चिया वितरण गरिराख्नु भएको छ। तपाईँलाई पनि धेरै धन्यवाद छ है त। ल आइदिनु भयो, सबै सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
दादा दादा सानो
यहीँ हो,
यहीँ हाम्रो यो च्यानललाई के भन्नु आउँछ?
एकछिन म आउँदैछु।
दर्शकहरू, तपाईँहरूले यो हेरिराख्नु भएको छ आज चाहिँ।
योहन दाई नमस्कार,
नमस्ते।
के छ दाजु, सन्चै हुनुहुन्छ?
एकदम
आज अलिकति परिवर्तन भएछ नि त दाई।
आज अलिकति शोकमा सबैजना आज भनौँ यहाँ छिमेकी हामी चाहिँ शोकमा छौँ आज।
हजुर, आज भनौँ न जहिले तहिले खाना वितरण गरिराखेको ठाउँमा आज एक्कासी होइन सुन्तला पाउरोटी त्यसै गरी चिया पाउँदाखेरि चाहिँ हामीलाई नि अनौठो लाग्यो, किन रहेछ भनेर आज होइन तपाईँहरूलाई यो कुरा सोध्दैछौँ।
हजुर,
के हो अलिकति यो
आज यहाँ हाम्रो गोर्खा यहाँको जग्गा धनी चाहिँ आज यहाँ दुःख दिन्छ आज उहाँहरूको, त्यही भएर हामीले पनि यो सबैले शोक मनाउने उयो भएर आज हामीले चोखो चिज भनौँ न, अब त अब चिया होइन, चियाहरू एउटा फलफुल एउटा चोखो दुःख घडीमा चोखो चिज दिउँ भन्ने उयो भएर चाहिँ हामीले आज यो नयाँ टेस्ट चाहिँ लिएको छौँ हामीले।
ए हजुर, ए हजुर, हजुर हजुर हजुर। ए भनौँ न आज उहाँको त्यस्तो दुःखद अवस्थामा चाहिँ होइन, किन खाना खाने मासु भात खाने होइन भनेर।
हजुर, आज मासु भात थियो, आज मासु भात चाहिँ क्यान्सल भएर आज हामीले चाहिँ चिया बिस्कुट फलफुल हामीले आज त्यो चाहिँ वितरण गरेका छौँ।
हजुर हजुर हजुर। ए दाइ लगभग एक महिना भइसक्न आँट्यो है, अब त पुग्यो।
अब लगभग अब केही दिन मात्रै बाँकी छ। अब
एक दुई दिन छ बाँकी, पुगिसक्यो। के छ दाइ एक महिनासम्म आउँदाको अन्तरालमा होइन के के कुराहरू चाहिँ तपाईँलाई कस्तो फिल गर्नुभयो यो कुरा सञ्चालन गर्दा?
एकदम अब कति कठिन पनि भयो होइन, अब यति समयसम्म ल्याउनुको लागि धेरै कठिन भयो, कष्ट भयो, धेरै अब दुःख गरेको छौँ।
हजुर हजुर
अब अहिलेसम्म अब सबैले अब साथ सहयोग धेर थोर भए पनि सबैको साथ पनि पाएका छौँ, त्यसमा धेरै धेरै आफैमा खुसी छौँ पनि होइन।
हजुर हजुर।
अब साथ दिनेहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब साथ नदिने हुनेहरूलाई पनि अब फेरि पनि अब बुझेर दिनुहुन्छ भन्ने आश पनि छ। अब खुसी छौँ, अहिलेसम्मको दिनहरू राम्रै गयो। अब अझै अब केही दिन छ, अझै अब राम्रै जान्छ होला।
त्यही नै भन्नुहुन्छ होइन त।
हजुर
जस्तै अब यहाँभन्दा अगाडि यो त एक महिनाको हो होइन, अब फेरि दीर्घकालीन भनौँ न अलिकति आजीवनै चलाउने भन्ने खालको कुरा नै दाइले गर्नुहुन्थ्यो, के छ यसमा चाहिँ?
हजुर, त्यो पनि हुन्छ, अब हुनसक्छ त्यो हाम्रो अब निकै लामै जान सक्छ होला, अलिकति अब केही समय चाहिँ लाग्छ। एउटा योजना बेगर त केही हुँदैन। हामीले अब एक महिनाको योजना गरेको थियौँ, एक महिना लगभग हुन आँटेको छ।
हुँदैन हो। ए हजुर,
अब एक महिना भएपछि हाम्रो अलिकति केही दिन चाहिँ हामीले रेस्ट गरेर अब एउटा प्लान गर्छौँ। प्लान गरिसकेपछि हजुर अनि चाहिँ हुन्छ होला सायद।
केही प्लान गरेर ए अनि चाहिँ हुन्छ होला भन्ने जान्नुहुन्छ। अन्त यो बिरामीको अवस्थामा अहिले भनौँ न बिरामीकै लागि पनि सहयोगार्थ हो।
अहिले एकदम अब बिरामीको अब भन्नुहुन्छ भने बिरामी अहिले निकै साह्रै छ, साह्रै छ, धेरै ठुलो रकम लाग्ने भएको छ बिरामीको पनि होइन।
हजुर।
अब उसको श्रीमतीले मृगौला दिने कुरो भइरहेको थियो, श्रीमतीले मृगौला दिने कुरोमा अब उहाँको ब्लड मिलेन, नमिलेको भएर चाहिँ अब त्यस्तै अब कोही ब्लड अब अर्को उ गर्नुको लागि निकै ठुलै रकम 20-30 लाख रुपियाँ खर्च लाग्ने रहेछ।
ए हजुर, ए हजुर, ए हजुर।
त्यो भएर अहिले निकै गाह्रै छ हाम्रो, त्यो माथिको कुरा भइरहेको छ।
यो भिडियोबाट के भन्नुहुन्छ जस्तै कोही सहयोगी व्यक्तिहरूले हेरिराख्नु भएको छ भने?
हजुर, अब केही अब होइन, अब सहयोगी मन हुनेहरूले सक्दो सहयोग गरिदिनुहोस् होइन।
हजुर।
त्यही हो, अब मृगौला त अब कसैले अब दिनु त दिनुहुन्न होला होइन, अब डक्टर हस्पिटलबाटै हुन्छ होला त्यो, त्यसको लागि अब रकम चाहिन्छ, त्यसकै लागि अब अलिकति सहयोग चाहिँ गरिदिनुहोस् सबैजनाले।
गरिदिनु होला अनुरोध गर्नुहुन्छ नि दाइ।
हजुर
हवस् दाजु, धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर।
बुनुलाई धेरै दिन भयो नदेखेको है, कता हराउनु भएको थियो?
हजुर,
4-5 दिन भइसक्यो हामी यहाँ आइरहेको थियौँ तर देखिनौँ त, किन?
म घरतिरै थिएँ नि त।
ए घरमै हुनुहुन्थ्यो, भनौँ पढ्दै पनि हुनुहुन्छ है, पढाइकै अलिकति व्यस्ततामा नै हुनुहुन्थ्यो होला होइन।
हजुर, पढ्दैछु भन्नु। हजुर।
के छ त यो होइन बुवा छोरीको अभियानबाट चाहिँ यस्तो गरिब दुखीहरूलाई होइन भनौँ न यस्तो खाना खुवाइराख्नु भएको छ 5 रुपियाँमा 10 रुपियाँमा होइन, एकदमै धेरै राम्रो काम गर्नुहुन्छ, धेरै सपोर्ट पनि गर्नुभएको छ तपाईँहरूलाई। अनि आज चाहिँ अलिकति भिन्न देखियो नि त है, आज सुन्तोलाहरू पाउरोटी चियाहरू बाँडिराख्नु भएको छ, किन होला आज चाहिँ?
ए, आज यो गोर्खा डिपार्टमेन्टको सौजी खस्नुभयो अरे, अनि उहाँको नाममा शोक मनाएको।
ए मनाएर चाहिँ खाना चाहिँ नखुवाउनु भएको होइन त, डिपार्टमेन्टको भन्दा नि यो जग्गा धनीको चाहिँ होइन त्यस्तो भएछ।
हजुर, आज यस, हजुर, यो जग्गा धनीको। हजुर
अनि के छ त जस्तै अब यति राम्रो काम गर्दा एक महिना पनि हुन लागिसक्यो है, एक महिनाको अभियान हो यो, अझ यो कहिलेसम्म चल्छ तपाईँको विचारमा के छ?
हजुर। मलाई त अब त्यस्तो थाहा छैन कहिलेसम्म चलाउनुहुन्छ भनेर, तर एक महिनासम्मको भन्नुभएको थियो, अब एक महिना पनि पुग्न भयो, तर अझै चलाउँछ भनेर थाहा छैन मलाई चाहिँ त्यसको बारेमा चाहिँ।
हजुर। भनौँ अझै चलाउने भन्ने खालको कुरा गरिराख्नु भएको थियो दाइले होइन, अझै चलाउनुहुन्छ होला।
हजुर हजुर हजुर
अनि कस्तो छ त तपाईँले त अब भनौँ स्कुलतिर गइराख्नुहुन्छ, प्रतिक्रिया अहिले कस्तो कस्तो आइरहेको छ, सबैतिर थाहा छ, यो त भाइरल भइरहेछ होइन, के छ त प्रतिक्रिया कस्तो, तपाईँलाई के भन्नुहुन्छ?
हजुर। सबैले आउँछु तिम्रोमा खानु भन्दै भन्नुहुन्छ 5 रुपियाँको। मलाई कस्तो लाग्छ,
अनि के भन्नुहुन्छ तपाईँ चाहिँ?
म के भन्नु।
होइन ठिक छ त, राम्रो कुरा गर्नुभयो हो होइन, सबैजनाले सपोर्टै गर्नुभएको छ त्यसो भए होइन त।
हजुर
अनि अब जस्तै कस्तो छ भने अहिले देश विदेशबाट पनि धेरैजनाले हेर्नुहुन्छ होइन, राम्रो अभियान चलाउनु भएको छ भनेर सबैजनाले होइन तपाईँहरूलाई भनौँ शुभकामना दिनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यहीँबाट?
हजुर। Thank you for support, अझै यसरी नै सपोर्ट गर्नुहोस् होइन। अब अरू त भन्नु त केही छैन, यति नै।
कस्तो लाग्दो रहेछ जस्तै होइन यति बुढाबुढीहरू हुनुहुन्छ, जस्तै यस्ता आमाहरू नै आएर खानु हुँदो रहेछ होइन, उहाँहरू सबैलाई चाहिँ यसरी भनौँ खुवाउन पाउँदा होइन सहयोग गर्न पाउँदा कस्तो लाग्छ तपाईँलाई?
हजुर, यसरी खुवाउनु पाउँदाखेरि खुसी लाग्छ। अब गरिब दुखीले खानु पाएन, हामीले खानु पाएको जस्तै हुन्छ। अब हामीले त जति पनि खानु पाइरहेको हुन्छौँ होइन, अब बाजे बोजूहरू अब यसरी खानु पाउनु हुँदैन नि त, अनि यसरी नै हेल्प गरेकोमा त्यसमा मलाई खुसी लाग्छ, आफूलाई नै प्राउड फिल लाग्छ यति गर्दाखेरि।
आफूलाई प्राउड फिल लाग्छ होइन?
हजुर।
अब के छ त तपाईँका भनौँ भविष्यमा पनि अवश्य पनि अहिले यति सानै उमेरदेखि सामाजिक कार्य गरिराख्नु भएको छ होइन?
हजुर।
भविष्यमा पनि यही नै होला तपाईँको प्लान होइन? कन्टिन्यू जान्छ नि?
कन्टिन्यू जान्छ, अब मर्ते दम तक यही अब।
भनौँ सकुन्जेल आफूले सक्दो चाहिँ जहिले पनि सहयोग गरिरहनुहुन्छ।
हजुर हजुर
अब यदि कसैले चाहिँ अब यो त अलिकति सहयोगार्थको कुरा पनि जोडिएको छ यहाँ होइन, किनभने एउटा मृगौला पीडितको उपचार भइरहेछ होइन, कसैले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ यदि भने होइन, उहाँहरूलाई अपिल गर्नुपर्दा तपाईँ के भन्नुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
हजुर। अब मलाई त्यसको बारेमा चाहिँ अब केही थाहा छैन, ठुलो मान्छेलाई नै थाहा छ।
नम्बर त हामीले अवश्य पनि थाहा छ सबैजनालाई होइन, के भन्नुहुन्छ उहाँ सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ तपाईँ?
हजुर। अब तपाईँहरूकै इच्छा होइन, जतिसम्म सक्दो गर्नुहुन्छ अब सहयोग गरिदिनुहोस् होला। अन्त अब तपाईँहरूको सहयोगले गर्दाखेरि यो चलिरहेको छ, अझैसम्म हाम्रो दमले त चलेको छैन, तपाईँहरूको सहयोगले नै गर्दाखेरि चलिरहेको छ, अझै यसरी नै सहयोग गरिदिनुहोस् भन्ने मेरो चाहिँ उयो छ।
त्यही नै भनाइ छ होइन त।
हजुर, हुन्छ, thank you.
हवस् त, हवस्, धेरै धेरै धन्यवाद छ है त।